तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि प्रभुको शालोम। अनि म आशा गर्छु तपाईहरु सबैजना प्रभुमा रहेर आनन्दित हुनुहुन्छ भन्ने कुरालाई। अनि यो समय चाहिँ स्वर्गसँग जोडिने समय हो, यो समय चाहिँ परमेश्वरसँग जोडिने समय हो। अनि यो समयमा चाहिँ यो फिस्टको समयमा जब हामी उहाँसँग गाँसिन्छौँ, उहाँको नजिकतामा जान्छौँ भनेदेखिलाई परमेश्वरले निश्चय नै आफ्नो रहस्यलाई प्रकट गर्नुहुन्छ। आमेन। अनि यो समयमा जब हामी स्वर्गसँग अलाइनमेन्ट हुन्छौँ, स्वर्गसँग जोडिन थाल्छौँ भनेदेखिलाई चाहिँ त्यतिखेर चाहिँ पवित्र आत्माले चाहिँ रेभलेसनहरूलाई खोलिदिनुहुन्छ, रहस्यलाई खोलिदिनुहुन्छ, गुप्तको कुरालाई उहाँले प्रकाशमा ल्याउनुहुन्छ। आमेन। कतिखेर भनेदेखिलाई जब हामी उहाँसँग जोडिन्छौँ, जब हामी उहाँको उपस्थितिमा जान्छौँ, जब हामी उहाँको आवाजले सुन्नको निम्ति हाम्रो जीवनलाई उहाँको उपस्थितिमा त्यो घनिष्ठतामा जब हामी जोड्छौँ भनेदेखिलाई परमेश्वरले त्यतिखेर आफ्नो रहस्यलाई प्रकट गर्नुहुन्छ। आमेन। अनि साँच्ची नै भन्ने हो भनेदेखिलाई यो समय चाहिँ परमेश्वरको आवाजले सुन्ने समय हो, यो समय चाहिँ परमेश्वरसँग हिँड्ने समय हो। जब हामी यो समयले मिस गर्छौँ, जब हामी यो समयलाई बाइपास गरी पठाउँछौँ भनेदेखि चाहिँ हाम्रो जीवन चाहिँ सुक्खा हुन थाल्छ। किनभनेदेखिलाई हामीले त्यो समय अनि ऋतुले नचिन्दै गर्दाखेरि तपाईँको जीवनमा आउँदै गरेको समय अनि ऋतुले जब तपाईँले चिन्नुहुन्न नि तपाईँ धेरै पछाडि पर्नुहुन्छ। तर आज म तपाईँलाई कुरा आह्वान गर्न चाहन्छु, जब पनि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, उहाँले चुन्नु भएको छ, उहाँले तोकिएको समयभित्र जब तपाईँ देखा पर्नु थाल्नुहुन्छ भनेदेखिलाई त्यतिखेर तपाईँको जीवनमा परमेश्वरले आश्चर्य कामहरू गर्नुहुन्छ। तपाईँले नसोचेको, तपाईँले नदेखेको, तपाईँको कल्पनामा विचारमा नआएको कुरा चाहिँ परमेश्वरले त्यतिखेर तपाईँको जीवनमा प्रकट गर्दै गरेको हुन्छ। आमेन। जब हामीले हेर्नु हो भनेदेखिलाई परमेश्वरले यो दिनहरूमा पनि उहाँको रहस्यको मोहरलाई खोल्ने पुस्तालाई खोज्दै हुनुहुन्छ। यो पुस्तामा परमेश्वरले आशा गरेको व्यक्ति तपाईँ हुनुहुन्छ। जब पनि हामी कतिखेर चाहिँ हामीले परमेश्वरको रहस्यको मोहरलाई हामी बुझ्न सक्छौँ या त्यो मोहरको रहस्यलाई हामी खोल्न सक्छौँ भनेदेखिलाई जब हामी उहाँसँगको सम्बन्धमा हामी गाँसिन थाल्छौँ, परमेश्वरले आह्वान गरेको समयमा, परमेश्वरले तोक्नु भएको समयमा या परमेश्वरले आह्वान गरेको समयमा जब हामी उहाँ कहाँ देखा पर्छौँ भनेदेखिलाई परमेश्वरले आफ्नो रहस्यलाई प्रकट गर्नुहुन्छ। आमेन। परमेश्वरले आफ्नो महिमाको कुरालाई प्रकट गर्नुहुन्छ। परमेश्वरले यस पृथ्वीमा आजसम्म प्रकट नगरेको कुराहरू, आजसम्म देखा नपरेको त्यो शक्तिशाली अलौकिक कुरालाई उहाँले खोल्न थाल्नुहुन्छ। आमेन। अनि यो पुस्ता जोडिनु पर्ने चाहिँ परमेश्वरसँग हो, अनि यो पुस्ता जोडिनु पर्ने चाहिँ उहाँको उपस्थितिमा हो। आमेन। जब पनि हामीले मोशाको जीवनमा हेऱ्यौँ भनेदेखिलाई मोशा लाखौँ इजरायललाई लिड गर्ने एउटा लिडर भइकन परमेश्वरले मोशालाई खडा गर्नुभयो। तर मोशाले कतिखेर परमेश्वरको आवाजलाई सुन्न सक्थ्यो भनेदेखिलाई जब मोशा भिडदेखि अलग हुन्थ्यो, जब मोशा त्यो लाखौँ इजरायलीको भिडदेखि अलग्गै उसले परमेश्वरलाई भेट हुने पालले उसले निर्माण गरेको छ। अनि जब जब त्यो पालमा चाहिँ परमेश्वर आइकन मोशासँग बात मार्नुहुन्थ्यो, मोशालाई आउने दिनको बारेमा, मोशालाई त्यो घटनालाई, त्यो रहस्यलाई परमेश्वरले बताउनुहुन्थ्यो। कति बेला भनेदेखिलाई जब मोशा चाहिँ भिडदेखि अलग भयो। आज तपाईँ कम्फर्ट जोनदेखि तपाईँ निस्किनु जरुरी छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँले त्यो ठाउँमा वर्षौँ भएर तपाईँ बसेको या तपाईँ सङ्गत गरेको, तर परमेश्वरको आवाजले तपाईँले सुन्न सक्नुभएको छैन भनेदेखिलाई नि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ अलग हुने समय आएको छ। तपाईँ अलग हुने समय आएको छ। जब तपाईँ अलग भइकन परमेश्वरको उपस्थितिमा बस्न थाल्नुहुन्छ, त्यो एउटा प्रार्थनाको वेदी हुनसक्छ तपाईँको जीवनमा, एउटा आराधनाको वेदी हुनसक्छ, एउटा बाइबल अध्ययनको एउटा वेदी हुनसक्छ। जब तपाईँ त्यो वेदीमा परमेश्वरलाई आह्वान गर्नुहुन्छ या उहाँलाई तपाईँको जीवनमा कार्य गर्नको निम्ति तपाईँले उहाँलाई अनुमति दिनुहुन्छ भनेदेखिलाई नि परमेश्वरले तपाईँको जीवनद्वारा शक्तिशाली काम गर्नुहुन्छ। आमेन, आमेन। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुराको उत्साह दिन चाहन्छु। जब मोशा अलग भयो नि, मोशाले त्यतिखेर परमेश्वरको आवाजले सुन्न सक्यो। आमेन।